हप्तादेखि फरार रहेका दुर्गा परसाई भेटिएको प्रहरीको दावी। प्रहरीले पत्ता लगायो दुर्गा परसाईलाई कहाँ लुकेका रहेछन् त दुर्गा परसाई। दुर्गा परसाई नेपालमै भएको खुलासा। गण्डकीको नीति यस्तो बनाउँदैछन् योजना आयोगका दुई सदस्यले दिए राजीनामा। आन्दोलनरत शिक्षकलाई शिक्षा मन्त्रालयले बोलायो वार्तामा। के शिक्षकहरू वार्तामा जालान् त? विधि र विधानमा रहेर काम गर्न लोकतान्त्रिक अपाङ्ग संघलाई गगन थापाको निर्देशन। राजतन्त्र समर्थक आन्दोलनलाई भारतले समर्थन गर्दैन रञ्जित रे। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा पुगेर हाजिर भए। बालेनलाई सुनिता डंगोलको चेतावनी, कोठाबाट निर्देशन दिएर मात्र हुँदैन। सरकारले वार्तामा बोलायो आन्दोलनरत शिक्षकहरूलाई। बागलुङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, तीनजना घाइते। नगर प्रहरी प्रमुख पाण्डेलाई उपप्रमुख डंगोलको प्रश्न, तपाईले लिखित आदेशमा ताला लगाएको कि मौखिक आदेशमा? पत्रकार रजकको घरमा पुगेर परिवारको माग प्रति प्रेस सेन्टरको ऐक्यबद्धता। अरुण खोला बहुमुखी क्याम्पसको सोभियो अध्यक्ष अनुराग सोभियोकी प्रकृति पङ्गेनी निर्वाचित। बागलुङ गलकोटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, तीनजना घाइते। संघीय लोकतान्त्रिक मोर्चा अध्यक्ष नहुने भए सीके राउतको दावी। संरक्षणको पर्खाइमा मानव अधिकार आयोग। लोपोन्मुख शालिग्रामको महत्व झल्काउन मुक्तिनाथसम्म रथयात्रा। कोठामा बसेर निर्देशन दिनुभन्दा समाधानका लागि बालेनलाई सुनिताको आग्रह। नेकपा एस मोरङको नेतृत्वमा आकांक्षीको लर्को कागजात बोकेर अध्यक्ष मण्डल बाहिरियो। कुलमान घिसिङ र हितेन्द्र देवको रिटमा तेस्रो दिन पनि सुनवाई जारी। आज आउला त फैसला। राजावादी प्रदर्शनको बेला भएको हिंसाको निष्पक्ष र तटस्थ छानबिन गर्न पूर्व सैनिक र सुरक्षा अधिकारीहरूको सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। चैती छठको अवसरमा जनकपुर धाममा प्रमुख सरकारवाला भक्तजनहरूको भिड। बालेनलाई सुनिताले दिइन् यसरी चुनौती। बालेन र सुनिताको द्वन्द्व बढ्दै। काठमाडौँ महानगरपालिका प्रशासकीय अधिकृत गुरागाई कार्यकक्षमा जबरजस्ती छिरे। ढोकै फोरेर भित्र छिराइयो प्रशासकीय अधिकृतलाई भोलिबाट नियमित जिम्मेवारी सम्हाल्ने जिकिर। काठमाडौँ महानगरमा कार्यकारी ढोका फुटाएर गए कार्यकक्षमा बालेन शाहको चौतर्फी विरोध। बाक्लो तुवालो लागेपछि काठमाडौँको त्रिभुवन विमानस्थलमा उडान प्रभावित बन्यो। शिक्षकलाई सरकारले वार्तामा बोलाएपछि आन्दोलन स्थगित हुने जिकिर। बालेनलाई सुनिताले दिइन् चेतावनी, कोठामा बसेर निर्देशन होइन, फिल्डमा आएर समाधानमा लाग्नुहोस्। राजावादी आन्दोलनमा समातिएका रासोपाका पूर्व नेता 6 दिन हिरासतमा रहने। राप्रपाले माग्यो गृहमन्त्रीको राजीनामा। गृहमन्त्रीले राजीनामा देलान् त। दुर्गा परसाईलाई ढाकछोप गर्दै सरकारलाई राप्रपाको पत्र। नगर प्रहरी प्रमुख पाण्डे भन्छन्, सुरक्षा थ्रेट भएमा हामी सबैलाई रोक्छौं। कर्मचारीहरू प्रतिकारमा उत्रिएपछि नगर प्रहरी प्रमुखले मिडियालाई बाहिर निकाले। र राजावादी आन्दोलन झनपछि झन चर्काउने गरी यसरी तयारी हुन थालेको खुलासा। भाटभटेनीमा रक्सी चोर्ने रासपाका नेता डाक्टर राजकुमार राई पक्राउ परे। मेयर बालेन काठमाडौँ महानगरको कार्यपालिका बैठक सुरु। उपमेयर डंगोलले गरिन् अध्यक्षता। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिले अल्टिमेटमदेखि अकुपाई नारायणघाटीसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरिने जानकारी दिएको छ। समितिका प्रवक्ता स्वागत नेपालले एक विज्ञप्ति निकालेर अहिलेसम्म आन्दोलन नै घोषणा नभएको र अब जनआन्दोलनका चरणबद्ध कार्यक्रमहरू पराचारात्मकदेखि अल्टिमेटम हुँदै अनिश्चितकालीन हडताल र अकुपाई नारायणघाटीसम्मको घोषणा गरिने जानकारी दिएका छन्। आन्दोलन कमजोर बनेको भन्ने भाष्य सिर्जना गर्न खोजिएकोमा असन्तुष्टि व्यक्त गर्दै समितिले सुरु नै नभएको आन्दोलन कमजोर हुने भन्ने नउठ्ने समेत बताएका छन्। आन्दोलनको कार्यक्रम घोषणा नै नभई आतलिएको सरकारले आफ्नो सबै शक्ति प्रयोग गरेर आफ्ना अपराधहरू लुकाउन षड्यन्त्रपूर्वक ढंगले दोष अन्यत्र थोपार्दै दमनको नीतिमा उत्रिसकेको समितिको निष्कर्ष रहेको छ। प्रवक्ता नेपालले समितिको सबै आन्दोलन शान्तिपूर्ण हुने भन्दै शान्तिपूर्ण आन्दोलनमा दमन भए स्वाभाविक रूपमा प्रतिरोधमा उत्रिने दावी गरेका छन्। यसका साथै समितिले आन्दोलनलाई सुसंस्कृत, शान्तिपूर्ण र दमन विरुद्ध प्रभावकारी बनाउनका लागि भन्दै सबै जिल्लामा परिचालित समिति र विभिन्न देशका जनआन्दोलन समर्थक समितिहरू गठन गर्ने भएको छ। त्यसका लागि इच्छुक नेपाली नागरिकहरूले विस्तृत विवरण उपलब्ध गराइदिन समेत प्रवक्ता नेपालले विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। यसरी विवरण पठाउनेहरू नै जिल्लामा हुने आन्दोलनको जिम्मेवारी सम्हाल्ने बताएको छ। त्यसपछि सबै पालिका र वडामा समेत अन्य समिति र उपसमितिहरू गठन गरिने प्रवक्ता नेपालले दावी गरेका छन्। यस्तै तीनकुने आन्दोलनमा वितण्डा मचाएर भागेका दुर्गा परसाईलाई प्रहरीले पत्ता लगाएको जिकिर गरेको छ। प्रहरीले दुर्गा परसाई कहाँ छन् भन्ने लोकेसन पत्ता लगाएको जानकारी दियो। दुर्गा परसाई नेपालमै भएको र पूर्व राजाको इर्दगिर्दमा रहेको र राजवादीहरूले नै उनलाई लुकाएर राखेको संरक्षण गरेको हुन सक्ने शङ्काका साथ पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा समेत प्रहरीले छापा मार्ने तयारी गरेको जिकिर गरिएको छ। उता ढोका फोरेर कुर्सीमा बसेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले खासै प्रतिक्रिया दिएनन्। पत्रकारले सोधेको प्रश्नमा भने म भोलि पर्सि काम गर्छु। महानगरमा प्रहरी बलको अवरोध, कर्मचारीको घम्साघम्सी र जनप्रतिनिधिलाई साक्षी राखेर पनि प्रत्यक्ष रूपमा सरोकार राख्नुपर्ने मेयर बालेन शाहसँग कुनै संयमन बिना गुरागाईले महानगरको प्रशासकीय काम हाँक्ने गरी प्रवेश गर्नु एउटा विषय भयो, तर कार्यान्वयनमा जान कठिन हुने देखिएको छ। कर्मचारी तन्त्र बुझेको एकजना पूर्व सहसचिव भन्छन्, स्थानीय सरकारको प्रमुखसँगको सरोकार बिना त प्रमुख प्रशासकीय अधिकृतले काम कसरी गर्न सक्ला र नियमित आउने तलब त दिन सकेला, तर तोक लगाएका विषयमा काम गर्न सक्ने आधार देखिन्न। गुरागाई बालेनलाई गलाउनका लागि संघीय सरकारले तयार पारेर पठाएको कर्मचारीको रूपमा पनि परिचालित छन्। यसैकारण सामान्य प्रशासन मन्त्रालयमा उनले हाजिरी गर्न पाऊँ भनेर पत्र पठाएको कारणले उनी फेरबदल नै भएन। सामान्य प्रशासन मन्त्रालय एमालेसँग छ र प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली रहेको काठमाडौँ महानगरपालिका प्रमुख बालेनसँग परोक्ष इगो साध्न चाहन्छन्। यसको नेपथ्यको कारण हो गिरिबन्धु चिया बगानको जग्गाको विषयमा बालेनले छानबिनको लागि गरेको आग्रह र कटाक्ष। सरुवा हुनसाथ गुरागाईले काठमाडौँको टावर प्रकरणमा बालेनले भ्रष्टाचार गरेको भनी विवादमा राखे निमित्त प्रमुख प्रशासकीय अधिकृत तयार पारेका थिए, तर उनले पनि राजीनामा दिएपछि गुरागाई एमालेको प्रयोगमा आधारमा 103 दिनपछि दाँतमा ढुङ्गो बोकेर छिरेका छन्। बालेन स्वतन्त्र उम्मेदवारी मार्फत मेयरमा निर्वाचित भएका कारणले कार्यपालिका र परिषदमा रहेको उपप्रमुख डंगोल सुनिता डंगोल सहित सत्ता साझेदार काङ्ग्रेस सहितका वडा अध्यक्ष र जनप्रतिनिधिको साथ लिएर गुरागाई छिरेका हुन्। गुरागाई एक कर्मचारी भएका कारणले के सही र के गलत भन्ने कुरामा हेक्का राख्न सक्ने हुनुपर्छ। मेयरको सहयोगी बन्न सकिएन भने भोलिको दिनमा कसरी काम गर्ने भन्ने हेक्का राख्नुपर्छ। ती पूर्व सचिव भन्छन्, दबाव र प्रभाव निकै हुन्छ, तर भ्रष्टाचार विरोधी प्रभाव धान्ने भन्दा पनि सहयोगी हुनुपर्नेमा परम्परागत दलको भारी बोक्नु राम्रो नभएको जनाएका छन्। उता नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकबाट बर्खास्त कुलमान घिसिङ र सोही पदमा नियुक्त हितेन्द्र देव साक्यको छुट्टा छुट्टै रिटमाथि आज पनि सुनवाई जारी छ। हिजो पनि हेर्दा हेर्दैमा परेपछि अस्तिदेखि सुनवाई भएको उक्त रिटमाथि आज सुनवाई हुने भएको छ। सर्वोच्चको एउटा इजलासमा कुलमान र हितेन्द्रको मात्रै मुद्दा चलिराखिएको छ। त्यस्तै उता आज हामी नेपालमा जे देखिरहेका छौँ त्यो शासन, भ्रष्टाचार र विगत 30 वर्षदेखि उही राजनीतिक नेताहरूको प्रभुत्वमा प्रति व्यापक असन्तुष्टि छ। त्यो निरन्तर चलिरहेको सङ्गीतमय कुर्सी म्युजिकल चेयरको खेल जस्तै हो। राजतन्त्रवादीहरूले समर्थन जुटाउन जनतामा व्याप्त यो निराशाको फाइदा उठाइरहेका छन्। गत निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले 5.5% मत प्राप्त गरेको र 275 संसदीय सदस्यमा 14 सिट जितेको छ। यो पक्कै पनि अघिल्लो चुनावको तुलनामा सुधार हो, किनभने उनीहरूसँग कुनै बेला केवल एक सिट मात्र थियो। यद्यपि राजतन्त्रको पुनर्स्थापनाको वकालत गर्ने पार्टीको लागि अत्याधिक जनसमर्थन छ भनेर अतिरञ्जित हुनेछ। देशको मिश्रित निर्वाचन प्रणालीले कुनै पनि एकल दललाई बहुमत पूर्ण रूपमा प्राप्त गर्न गाह्रो छ। त्यसैले नेपालमा बारम्बार गठबन्धन सरकारहरू देखिरहन्छन्। यी गठबन्धन वैचारिक रूपमा आधारित छैनन्, बरु राजनीतिक सौदाबाजीमा आधारित छन्। केवल नेताहरू प्रधानमन्त्री पद प्राप्त गर्न यस्ता मात्र गठबन्धनमा सामेल भएका छन्। त्यसैले अरू कोही प्रधानमन्त्री या मन्त्री बन्नुले बलियो जनसमर्थनलाई प्रतिबिम्बित गर्दैन। त्यसले सरकारलाई स्थिर राख्नमा उनीहरूको राजनीतिक लाभलाई मात्र संकेत गर्दछ। असन्तुष्टि केही समयदेखि मौलाइरहेको थियो। यो पछिल्लो 2 महिनामा अचानक देखा परेको थिएन। यदि अघिल्ला चुनावहरूमा हेरियो भने नयाँ राजनीतिक शक्तिहरूले महत्त्वपूर्ण प्रभाव पारेका छन्। रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले गत निर्वाचनमा पछि पाँचौं ठूलो दलको रूपमा देखा परेको हो। यस्तै काठमाडौँ महानगरपालिकामा कुनै पनि दलसँग सम्बन्ध नभएका स्वतन्त्र बालेन शाह विजय भए। यसले स्थापित व्यवस्थासँगको गहिरो निराशालाई प्रतिबिम्बित गरेको छ। यद्यपि राजतन्त्रवादीहरू यही निराशाको फाइदा उठाउन खोजिरहेका छन्। व्यक्तिगत रूपमा म अझै शङ्कास्पद छु। यो नबिर्सौँ कि राजा ज्ञानेन्द्रले 2005 मा बहुदलीय प्रजातन्त्रको अन्त्य गरेर निरङ्कुश राजाको रूपमा शासन गरे। उनलाई भ्रम थियो भने उनले तत्कालीन माओवादी विद्रोह र राजनीतिक दलहरू दुवैलाई एक्लैले सम्हाल्न सक्छन्। यसो भनिरहे पनि म राजतन्त्रको समर्थनको वास्तविक मात्रामाथि प्रश्न उठाउँछु, तर यो स्पष्ट छ कि वर्तमान प्रणालीप्रति असन्तुष्टि बढ्दै गइरहेको छ। पूर्व राजा आफैले नेपालको लोकतान्त्रिक रूपमा निर्वाचित राजनीतिक वर्गको डर कम गर्ने धेरै गरिरहेका छैनन्, उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई स्वागत गर्ने र नगर्ने पक्ष आम्ने सामने भएका छन्। विवादको बीच महानगर कार्यालय प्रवेश गरेका गुरागाईलाई उपमेयर सुनिता डंगोलसहित वडा अध्यक्ष र कर्मचारीले स्वागत गरे, तर उनलाई सहजै कार्यकक्षमा प्रवेश गर्न दिएन। उनलाई रोक्नको लागि महानगर प्रमुख बालेन्द्र शाह बालेनले शनिबार बिहानदेखि नगर प्रहरी खटाएका थिए। बालेनले महानगर प्रहरी प्रमुख राजु पाण्डेसहितको टोलीलाई गुरागाईलाई कार्यकक्षमा प्रवेश नदिन निर्देशन दिएका थिए। महानगर प्रहरीले गुरागाईलाई छेकेपछि सिसाको ढोका फुटाएर प्रवेश गराइएको। त्यसअघि उपप्रमुख डंगोलको अध्यक्षतामा गुरागाई वडा अध्यक्ष सहितको बैठक बसेको थियो। बैठक बस्नुअघि महानगर प्रहरी प्रमुख पाण्डेलाई उपप्रमुख सुनिता डंगोलले झपारेको जिकिर गरिएको छ। पाण्डेले यस्तो जवाब दिएपछि कर्मचारी थप आक्रोशित बनेका थिए। त्यसपछि कर्मचारीले गुरागाईलाई लिएर कार्यकक्षमा प्रवेश गराएका थिए। त्यसपछि उनले हाजिर गरे। गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय पुगेका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै 1 महिना अघि मात्रै पत्र पठाएको थियो। कार्यालय प्रवेश गरेपछि उनी कार्यकक्षमा प्रवेश गर्न खोज्दा मेयर बालेन शाहले कार्यकक्षमै चाबी लगाएर सम्पर्कविहीन भएको आरोप कर्मचारी लगाएका छन्। प्रमुख प्रशासकीय अधिकृत मेयरले नै कार्यकक्ष प्रवेश गर्न रोक लगाएपछि बोर्ड बैठक हाल उपप्रमुख सुनिता डंगोल वडा अध्यक्षहरू सबै बैठक बसेका थिए। अनौपचारिक बैठकमा उपप्रमुख डंगोलले प्रमुख शाहको चर्को आलोचना गरिन्। कसैको मनमुटाव होला, जनप्रतिनिधि भएकाले हामी अनि आम नागरिकको सेवामा तल्लीन हुनु पर्दछ, उनले भनिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो कुरा होइन। कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो होइन। उनले यस्तो मनमुटाव संस्थाभित्र हुन नहुने भन्दै प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारवाही गर्न तयार रहेको धारणा राखेका छन्। बालेनले लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा प्रवेशमा रोक लगाएका कारण कर्मचारीको नियमित तलब समेत रोकिएको थियो। त्यसबाट कर्मचारी असन्तुष्ट बनेका थिए। गुरागाई कार्यालय पुग्दादेखि कर्मचारीहरूले बालेन विरुद्ध नाराबाजी गरेका थिए। त्यस्तै पूर्व सुरक्षा अधिकारीहरूले गत शुक्रबार राजधानीको तीन कुनेमा पूर्व राजाका समर्थकहरूले गरेको प्रदर्शनले हिंसात्मक र अराजक स्वरूप लिन प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैको कमजोरी देखिएको भन्दै निष्पक्ष छानबिनमा जोड दिएका छन्। सरकारले गएको हप्ता दुर्गा प्रसाई नेतृत्वको अभियानले राजधानीमा गरेको प्रदर्शन हिंसक बन्नुमा पूर्व राजाले समेत जवाबदेहिता बनाएको बताएको छ। घटनाको सूक्ष्म विश्लेषण गरेर सुरक्षा निकायका पूर्व उच्च सुरक्षा अधिकारीहरूले त्यस दिन अवस्था खराब हुनुमा सुरक्षाकर्मी र प्रदर्शनकारीहरूले दुवै पक्षबाट भएको त्रुटि जिम्मेवारी रहेको बताएका छन्। एकजना टेलिभिजन पत्रकार सहित दुईजनाको ज्यान गएको उक्त प्रदर्शनमा सुरक्षाकर्मीहरूसहित 100 भन्दा बढी घाइते भएका थिए। कम्तीमा 20 जनालाई प्रहरीले चलाएको गोली लागेको थियो र गोली लागेको केही आफू प्रदर्शनमा सहभागी समेत नभएको दावी गरेका छन् भने ती मध्ये केहीले गम्भीर अवस्थामा राजधानीको विभिन्न अस्पतालहरूमा उपचार भइराखेको छ। प्रदर्शन क्षेत्र वरपर आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भएका थिए भने सञ्चार माध्यम कार्यालयहरूमा पनि निशाना साधिएको थियो। ती घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 50 भन्दा धेरैजनालाई पक्राउ गरेको छ, जसमध्ये कतिपय राज्यद्रोह र संगठित अपराधको अनुसन्धानमा अगाडि बढिराखेको छ। पूर्व गृह सचिव उमेश मैनालीले शुक्रबारको प्रदर्शनको सम्बन्धमा सुरक्षा निकायले सम्भावित परिस्थितिको आकलन राम्ररी गर्न नसकेको देखिने ठान्दछन्। उनी भन्छन्, एउटा अराजक छविको मान्छेको हातमा जुलुसको नेतृत्व गयो भन्ने त्यसले त्यो स्थिति निम्ताउँछ भन्ने पूर्व सावधानी प्रहरी प्रशासनले लिएको हुनुपर्छ। त्यो लिएको देखिएन। जुन ठाउँ तीन कुने उहाँहरूलाई दियो त्यो सर्वदा उपयुक्त थियो। विमानस्थलको नजिक र आवश्यक सेवा पर्ने, अन्तर्राष्ट्रिय उडान हुने र त्यस्ता प्रज्वलनशील ट्याङ्करहरू भएको ठाउँमा ठूलो आन्दोलन हुन सक्थ्यो। त्यहाँ प्रशासनले किन अनुमति दियो, मलाई आश्चर्य लागिरहेको छ, उनले बताएका छन्। प्रहरी सङ्घको झडपपछि अन्तर्राष्ट्रिय विमानस्थलतर्फ अगाडि बढेको प्रदर्शनकारीहरू कारणले विमानस्थलको आन्तरिक र अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोकिएको र विमानस्थल 1.5 घण्टासम्मको लागि बन्द गरिएको थियो। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउनका लागि आग्रह गरेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै वार्तामा आउन आग्रह गरेको छ। मन्त्रालयले शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भई छलफलको प्रक्रियामा रहेकोमा त्यसलाई यथाशीघ्र पारित गरियोस् भन्ने माग राख्दै सामुदायिक विद्यालय कार्यरत शिक्षक तथा कर्मचारी केही समयदेखि ध्यान आकर्षण गराउँदै आएको विषयप्रति मन्त्रालयको ध्यान आकर्षण भएको बताइएको छ। विधेयक संसदमा पेश हुने, छलफल हुने र स्वीकृत हुने विधेयकी प्रक्रियामा सम्बन्धमा निश्चित कानुनी बन्दोबस्त रहेको र छन्।
सबैले त्यसको जानकारी पनि छ। तथापि शिक्षक समुदायसँग विगतमा झैं फेरि पनि सान्दर्भिक छलफल गर्न र साझा धारणा निर्माण गर्न नेपाल सरकार हमेसा तयार रहेकाले त्यसको लागि शिक्षक तथा कर्मचारी प्रतिनिधिहरूलाई मन्त्रालयमा हार्दिक स्वागत गर्दछौँ, विज्ञप्तिमा उल्लेख छ। नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले हिजोदेखि तत्काल शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरिराखेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले कोठामा बसेर निर्देशन नदिन मेयर बालेन शाह बालेन्द्रलाई चेतावनी दिएकी छन्। बिहिबार महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय प्रवेशमा पुगेका थिए। सो क्रममा नगर प्रहरीले उनलाई रोक्न खोजेको थियो, तर नगर प्रहरीको अवरोधका बीच प्रशासकीय अधिकृत गुरागाईले कर्मचारी र जनप्रतिनिधिले कार्यकक्षमा प्रवेश गराएका थिए। प्रवेश गरे लगत्तै उपमेयर सुनिता डंगोलसहित बैठक बसेको थियो। बैठकमा उपमेयर डंगोलले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर हुन नदिन हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएको बताएका छन्। सो क्रममा उनले भने हजारौं कर्मचारी लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितहरूले पनि हामीले पैसा दिन सकेका छैनौँ, अझै छानबिन गर्नुपर्ने गर्ने हो, तर त्यो पीडामा राख्नु हुँदैन। उनले आजको यो तमाम तमासा मेयरको आदेशमा हो भनेर मेयर अघि आउनु पर्ने, नभए होइन काठमाडौँमा कोठामा बसेर आदेश दिन नपाइने बताइन्। उनले भने यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने काठमाडौँमा बसेर आदेश दिन पाइँदैन उनले बताएकी छन्। उनले आजको विषय छानबिन गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ, आजको लागि यो समस्या समाधान गर्नुपर्छ। बैठकमा उपमेयर डंगोल हरेक घटनाक्रमबारे आफूलाई जानकारी रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। त्यस्तै राजा वीरेन्द्र शाहको खोपीमा एउटा ख्याउटे बसिरहेको थियो। त्यो ख्याउटे अरू कोही नभएर गृहमन्त्री केपी शर्मा ओली थिए। राजा वीरेन्द्रले निकै प्रशंसा पनि गरेका थिए। सुन्दर प्रताप राणा जो वीरेन्द्रको पार्श्ववर्ती थिए, उनको पुस्तकको भावार्थ एउटा प्रसङ्ग हो। ओली राजा वीरेन्द्रको प्रिय पात्र थिए। यति मात्र थिएनन्, खास गरी उनी राज संस्थाका नै एउटा प्रिय जस्तै थिए, किनभने उनले 2064 ताका निर्वाचनमा पराजय भोग्दा गणतन्त्र विरोधमा तीव्र चर्को आलोचना गर्दै आएका थिए। तर उनी त्यसबेला भने राजावादीको आन्दोलनलाई निषेध, दमन र दबावमा राखेर थाइल्यान्डको राजाको चरणमा पुगेका छन्। चरण यस कारण हो कि यो मौकामा उनले थाइल्यान्डको औपचारिक भ्रमण गरेर राजाहरूसँग शिष्टाचार भेट गरे। उक्त मुलुकमा पनि राजाको चरणमा नै विशिष्टता देखाउनु पर्ने अनुशासन रहेको छ। बजिरालोङको त्यहाँका राजा हुन्। चक्री राजवंश थाइल्यान्डका 10औं राजा हुन्। उनलाई रामदस भनेर चिनिन्छ। राजा भूमिबोल अदुल्यज राम नवौं र रानी सिरिकिताका एकमात्र छोरा हुन्। ओलीले उनलाई नै शिष्टाचार भेट गरे, जबकि नेपालको सदनमा अघिल्लो दिन आन्दोलन र राजावादी जनमतबारे अशिष्ट आलोचना गरेका थिए। ओलीको यो मात्र विवाद होइनन्, बैलगाडा चढेर अमेरिका पुगिन्न अर्थात् यो मुलुकमा गणतन्त्र स्थापना हुन सक्दैन भन्ने अभिव्यक्तिका कारणले पनि ओलीको तीव्र आलोचना भएको थियो। यो प्रसङ्ग सदाबहार जस्तो उनको सत्ता सञ्चालनको क्रममा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि बारम्बार प्रयोग गर्ने शब्द हो। तर तिनै ओली प्रशासनले राजावादी आन्दोलनमा अन्धधुन्द गोली पड्काउन लगाए, मञ्चमा सम्बोधन सुरु नहुँदै असुल ग्यास हान्न लगाएको आरोप राजावादीको छ। यसको प्रश्न र न्यायिक छानबिनको माग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले, राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले माग गरेका छन्। तर ओली यसमा उदासीन देखिएका छन्। ओलीले थाइल्यान्डको ब्याङ्ककमा राजालाई मात्र भेटेका छैनन्। अब साइडलाइनर वार्ताको नाममा हिन्दू कट्टरपन्थी र विश्वमा प्रभावशाली प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने तयारीमा छ। हिन्दू धर्म नै नहुने भनी टिप्पणी गरेका ओलीले भारतीय प्रधानमन्त्री मोदीसँग भेट गर्दा यदि हिन्दुत्व के हो भनेर सोधियो भने कस्तो उत्तर देलान्, जबकि तिनी हिन्दू कट्टरपन्थी प्रधानमन्त्रीसँग भेट भारत भ्रमणको निम्ति उनको अनेक प्रयत्न जारी रहेको छ।